तपाईँ पहिले यो भिडियो हेर्नुहोस्। यो दृश्यमा धेरैजना व्यक्तिहरूको हुल छ र यो हुल यो लोत्से महलभित्र रहेको मोबाइल पसलभित्र छिरिरहेको छ र लोत्से महलभित्र छिर्दै गरेको यो हुलले मोबाइल पसलभित्र लुटपाट गर्छ। डाका शैलीमा, डकैती शैलीमा लुटपाट मचाइरहेको यो भिडियो तपाईँले देखिरहनु भएको छ। लोत्से महलभित्र रहेको यही मोबाइल पसलको भिडियो हो दर्शकवृन्द। नमस्कार, म भोजराज थापा। यति बेला म काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कभित्र रहेको यो लोत्से महलमा आएको छु। फागुनको 1 गते जनयुद्ध दिवसको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा गरेको थियो। त्यही दिन यातायात मजदुर सङ्घले आफ्ना मागहरू राख्दै राज्य विरुद्ध आन्दोलन गरेको थियो। आन्दोलन निकै नै शान्तिपूर्ण तरिकाले गर्ने भनिए तापनि त्यो आन्दोलन हिंसात्मक बन्दै गयो र थुप्रै प्रहरीहरू घाइते भए। प्रहरीहरू मात्र घाइते भएनन्, प्रहरीका दुई दुईवटा भ्यानहरू पनि जलाइयो। आन्दोलन यति हिंसात्मक बन्यो कि त्यही आन्दोलनकारीहरूको भिड लोत्से महलभित्र पस्यो र यो लोत्से महलभित्रको यो मोबाइल पसल चोरी गर्यो, डाका शैलीमा चोरी गर्यो। दर्शकवृन्द, यो ढोका हो, यो सिसाको ढोका हुन्छ र यही सिसाको ढोकाको यो भाग भनौँ एक भागलाई फोडेर धेरैजना आन्दोलनकारीहरू भित्र पसेर मोबाइल चोरी गरेको दृश्य निकै नै कारुणिक थियो। यो देशमा सुरक्षा भन्ने चिजै रहेनछ। सुरक्षाकर्मीहरू कहाँ थिए यो अवस्थामा, यो यहाँ लुटपाट मचिरहेको अवस्थामा भन्ने देखिन्थ्यो। यो मोबाइल पसलका साहुका अनुसार यो मोबाइल पसलबाट झन्डै 8-9 करोडको चोरी भएको छ। नमस्कार, तपाईँ सुरक्षा गार्ड हुनुहुन्छ?
हजुर नमस्ते। यहाँको म सुरक्षा गार्डको म सुपरभाइजर हो, कमान्डर हो।
हजुर, त्यो दिन के भएको थियो? कसरी आन्दोलनकारीहरू भित्र घुसेका थिए र कसरी चोरी भएको थियो? अलिकति परबाट ल्याऊ बाबु, जुम गरेर बोल।
त्यो दिन अब मेरो अब ड्युटी थिएन, म अलिक पहिले म छुट्टीमा गएको थिएँ। त्यतिखेर अरू नै सेक्रेटरी थिए, मेरो त ड्युटी थिएन। तर पछि आएर यहाँको अवस्था बुझ्दाखेरि यहाँको सिसी क्यामेराहरू मैले सबै भोलिपल्ट हिजोदेखि मेरो ड्युटी हो, अस्तिको दिन चोरी भएको हो। हिजो आएर मैले यहाँको सिसी क्यामेरा मैले फुटेज हेर्दाखेरि के देखियो भन्दा अब जस्तै अब यो के बाहिरबाट उताको मोबाइल पहिले चोरी भएछ, मोबाइल पसल, उताको मोबाइल पसल चोरी भएको त्यही मान्छेहरू चाहिँ फेरि एकछिनपछि लगभग 10-15 मिनटपछि आएर यहाँको यो बाहिरको यो गमला अझै पनि फुटिरहेको छ, यहाँको गमला होइन, यहाँको स्ट्यान्डहरूले हानेर तब पनि यहाँ अझै अब यहाँ हाम्रो खुट्टाको छाप छ, यो एकदम दह्रो सिसा भएको कारणले मात्रै हो। हाम्रो सिसी क्यामेरा फुटेछ पनि पुरा कैद छ होइन। अब तब पनि नफुटेर अन्तिममा फेरि अर्को गमला युज गरेर फेरि इँटाको प्रयोग गरेर यो बिचको एक पार्टिसन चाहिँ यो हाम्रो पुरै बन्द थियो, क्लोज गरेको थियो। भित्रको 3जना सेक्रेटरी थियो, जुन अगाडिपट्टिको सेक्रेटरी र यहाँको सेक्रेटरी एकजना, अनि हाम्रो सेकेन्ड फ्लोरमा बस्ने अर्को सेक्रेटरी पनि आएर यहाँ हाम्रो जति पनि यहाँको हाम्रो व्यापारी साथीहरूले चाहिँ यो पसलहरू सबै बन्द गरेर यो साइडमा राखेर उनीहरूले अलिकति उनीहरूले सेक्रेट राखेको थिए। त्यतिखेर चाहिँ अब यो बिचको पल्ला चाहिँ उनीहरूले अन्तिममा इँटाले हानेपछि चाहिँ फुटेको अवस्था, जो फुटिसकेपछि सबै यहाँको त्यतिखेर त 10-12 जना देखिन्थ्यो यहाँ त हाम्रो क्यामेराको कैद अनुसार, जुन हो त्यतिखेर यो सिसा हान्नेहरू चाहिँ 10जना 12जना देखिन्छ। त्यसपछि यो सिसा फोडिसकेपछि चाहिँ के भयो भन्दा अचानक 10-12 जना उनीहरू चाहिँ पसे, उनीहरू पसेपछि यतातिर साइडमा भएको मान्छेहरू पनि सबै पुरै आन्दोलनकारी भनौँ, अब उनीहरू के कस्तो थियो म त थिएन होइन, बाहिर मान्छे पनि सबै आएको थिए, त्यही देखिन्छ।
आन्दोलनकारीसँगै बाहिरी मान्छे पनि घुसेको जस्तो देखिन्छ नि। यही हो मौका, यही हो चोर्ने बेला भनेर उनीहरू लाजै पचाएर दर्शकवृन्द खाना लाउन नै धौधौ छ भन्ने अवस्थामा रहेको जस्तो देखियो यो हेर्दाखेरि। तर विडम्बना, उनीहरूको टाउकोमा हेलमेटहरू थियो भनेपछि उनीहरूको एउटा बाइकसम्म छ, खाना लाउन त मजाले पुग्ने रहेछ भन्ने त देखिन्छ, तर पनि उनीहरूको नियत भने खाना लाउन पनि नपुग्ने अवस्थाको देखियो यो मोबाइल पसल चोरी त्यो जुन दृश्य देखिरहँदा, होइन त?
यहाँ जति पनि 10-12 जना मात्रै पसेको देखेन कि यो त अनलिमिटेड। यहाँबाट जति पनि बिचको यो जति फुटेको भाग थियो त्यहाँ पनि अटी नअटी मान्छे छिरिरहेको देखिन्थ्यो कि त्यहाँ।
हो,
हामीले अब गिन्ती गर्ने त कुनै उ नै छैन, त्यसमा त मापनै छैन।
त्यो एउटा लज्जास्पद अवस्था होइन।
कतिजना एकदम लज्जास्पद। जब यहाँबाट 8-10 जना छिरेपछि उताको पुरै यो बेरियरमा अटी नअटी मान्छे आएर यहाँ घुसिरहेको थियो। तर यहाँको हाम्रो व्यापारी साथीहरूले, हाम्रो सेक्रेटरीहरूले चाहिँ त्यसको प्रतिकार गर्दा, प्रतिकार त गर्नु पऱ्यो नि त, यहाँको हामीले सक्ने त हामीले यहाँको सुरक्षा दिनु पऱ्यो। त्यो सुरक्षा दिने क्रममा उहाँहरूलाई सिट्ठी बजाएर के अरे लाठीचार्ज गर्दा अनि यहाँको हाम्रो व्यापारी साथीहरूले पनि साथ दिए। अनि त्यसपछि उनीहरू आधा सरा यहाँबाट नै भागेको देखिन्छ। लगभग 50-60जना चाहिँ भित्र छिरिसकेको थियो त्यतिखेर पनि। यहाँ पछाडि यहाँ अलिकति हाम्रो करुवाहरू पनि कुच्चिएको चाहिँ यहाँ राखेको थियो, जुन हाम्रो व्यापारी साथीहरूको थियो। त्यो करुवाले यो हाम्रो सिसाहरू सबै फोडेर होइन, उनीहरूले त्यसको प्रयोगमा ल्याएर यो सिसाहरू फोडेर मोबाइलहरू सबै निकालिरहेको थियो। अन्तिममा अलिकति बचाउ चाहिँ भएको थियो यहाँको चाहिँ। उताको चाहिँ पुरै सकाएको हो, उताको मेन डिलर उता हो, मेन स्टक उता हो, उनीहरूको सबैभन्दा ठुलो उहाँहरू डिलर हो होइन।
स्टक, मेन स्टक त सकियो।
उहाँको उताको त कुनै केही बाँकी राखेको छैन होइन।
बिचरा बिचरा।
त्यहाँको यहाँको चाहिँ अलिकति केही बचाउ भएको थियो। यहाँ चाहिँ सबै साथीहरू, हाम्रो व्यापारी साथीहरूदेखि लिएर सबै हाम्रो सेक्रेटरी साथीहरूले के अरे हातमा साथमा साथ गरेपछि उनीहरूले भगाउन सफल भयो। त्यसपछि एकछिनपछि हाम्रो उतापट्टि हाम्रो पेट्रोल पम्प साइडमा जुन आगजानी गर्ने किसिमले उता पनि आक्रमण भइरहेको रहेछन्, उतातिर हाम्रो प्रहरी टोली उता जानुभएको थियो। अनि उहाँको टोलीलाई पनि यहाँको हाम्रो सेक्रेटरीहरू गएर फेरि बोलाएर यहाँ यस्तो भइरहेको छ, फेरि अर्को पसल फोड्यो भनेपछि प्रहरी साथीहरू पनि आएर उहाँहरूलाई उताबाट दुईजना नियन्त्रण गरेछन्। हाम्रो सेक्रेटरी साथीहरू र हाम्रो व्यापारी साथीहरूले चाहिँ दुईजनालाई यहीँ पक्रेर नियन्त्रण लिएर, हाम्रो अरू त केही हामीसँग हातकडी हुँदैन, सेक्रेटरीको यही टाई, हाम्रो टाई फुकालेर उसको उनीहरूको दुइटैको हात बाँधेर यहाँ लडाइरहेको थियो। त्यसपछि प्रहरी आएर प्रहरीले उहाँहरूले ल्याएको दुईजना अनि उहाँले यहाँ हाम्रो सेक्रेटरीहरूले हाम्रो साथीहरूले पक्रेको दुईजना गरी चारजना लगेर गएको।
दर्शकवृन्द, यो पसल लुटिरहेको जुन दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, तपाईहरूले देखिसक्नुभयो होला। तपाईहरूले त्यो दृश्यमा कोही व्यक्तिहरूलाई चिन्नुहुन्छ भने मजाले प्रहरीलाई फोन गरेर बताइदिनुहोस्, यो व्यक्ति थियो, यो व्यक्ति हो भनेर भनिदिनु होला। किनभने त्यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई सहजै रूपमा उम्कन दिने, उम्किने अधिकार छँदै छैन। ती व्यक्तिहरू पापी हुन्। ती व्यक्तिहरूलाई जिन्दगीभर खान लाउन पनि पुग्दैन। दर्शकवृन्द, कसैले दुई पैसा कमाउनको लागि करोडौँ लगानी लगाएर खोलेको यो पसल, यो व्यापार बिजनेसलाई उनीहरूले मन लाग्ने तरिकाले चोरी गर्छन्। यो राज्य निरीह बनिरहेको छ। त्यो दृश्य देखिरहँदा अझैसम्म पनि कुनै पनि कारवाही अघि बढाएको छैन। यही पसलको साहुजी, नमस्ते हजुर।
नमस्ते हजुर, मेरो अर्जुन चालिसे,
हजुरको नाम? हामीले सिसी क्यामेरामा हेरेका थियौँ, यो महलभित्र केही धेरैजना व्यक्तिहरू यो जब तपाईँको यो सटर यो खोलियो र सटर खोलिसकेपछि सामानहरू, यो मोबाइलका सामानहरू लुट्नका लागि निकै नै आक्रामक शैलीमा भित्र छिरेका थिए र सम्पूर्ण सामानहरू उनीहरूले लुटिरहेको त्यो दृश्य पनि हामीले सिसी क्यामेरामा देखिरहेका थियौँ। यो तपाईँको आफ्नै पसल हो होइन त?
मेरो यो आफ्नै पसल हो र मेरो यो मात्रै होइन, जुन यो पसल भयो, मेरो अर्को गोदाम भयो र मेरो सर्भिस सेन्टर, तिनटै चिज तोडफोड भएको छ र तिनटै चिजमा केही पनि काम लाग्ने चिज छैन, सबै नोक्सान भएको छ।
हजुर। यातायात मजदुरको आन्दोलन थियो, त्यो आन्दोलन हिंसात्मक पनि बन्दै गयो र हिंसात्मक त्यो आन्दोलनले कसरी तपाईँको यो पसललाई आक्रमण गर्यो?
अब यो हामी त यो आन्दोलनको क्रममा चाहिँ हामी माथि बसेका थियौँ, यहाँ बस्न सक्ने कन्डिसन थिएन। जब यहाँबाट तपाईँको आन्दोलन हुँदै आउँदा पुलिसलाई लखटेर उता पुग्यो, पुलिस नभएपछि अब हामी माथि थियौँ, माथिबाट पनि हामी टपमा गयौँ, किन ढुङ्गामुढा लाग्न सक्छ, अब पहिला सुरक्षित हुनु पर्यो, यो भनेर त छँदैछ, फेरि पनि हुन्छ ज्यान रह्यो भने होइन। त्यो हिसाबले हामी माथि गयौँ, माथिबाट हामी तल आउँदाखेरि यो कन्डिसन देख्यौँ।
सो तपाईँ माथिबाट तल यो ठाउँमा यो पसलमा आइसक्दाखेरि यो पसल लुटपाट भइसकेको अवस्था थियो?
लुटपाट भएर सबै लुटपाट सकिसकेको थियो। त्यसपछि तपाईँको यहाँ पुलिसहरू मात्र थियो, अरू कोही पनि थिएन। लुटपाट हुने बेलामा पुलिस एउटा पनि थिएन।
यो सटर लगाइएको थियो होइन पूर्ण रूपमा?
यो हामीले त चाबी नै लगाएको थियौँ यो सटरमा, यो सटरमा सबै चाबी नै चाबी फोडेर तोडफोडै भएको हो।
सटर तोडफोड गरियो होइन? भर्खरै तपाईँले वेल्डिङ गरिरहेको जुन यो अवस्था पनि देखियो, मिस्त्रीहरूले बनाउँदै पनि हुनुहुन्छ होइन? कति जति तपाईँको सामान लुटपाट भयो होला लगभग?
हामीले चाहिँ तपाईँको के गर्छौँ भने एभ्रिडे हामीले स्टक क्यालकुलेट गरेका हुन्छौँ होइन, किनभने हामी आफै चाहिँ यहाँ बस्नु पाउँदैनौँ, सबै स्टाफहरूको भरमा हुन्छ होइन। मेरोमा लगभग 12-15 जनाहरू कर्मचारीहरू पनि छन् अहिले पनि होइन। अनि त्यो हुँदाखेरि हाम्रो स्टक आउँदा जुन चोरी भएको अघिल्लो दिन चाहिँ हाम्रो ठ्याक्कै 8 करोडभन्दा माथिको स्टक छ।
सबै स्टक खाली अवस्था थियो अथवा बचेको यही नै हो?
बचेको यही नै हो, अब हामीसँग केही पनि छैन।
मुख्य मुख्य पाटपूर्जाहरू र मोबाइलहरू त चोरी भयो होला।
मोबाइलहरू अलिअलि चाहिँ चोरले समाएको चाहिँ पुलिससँग छ, जो प्रहरी चौकीमा चाहिँ छ, त्यो अब अनुसन्धान नसिद्धिएसम्म हामीलाई दिन मिल्दैन भन्ने कुरा गर्नुभएको छ होइन। अब यसको पनि तपाईँको के हुन्छ, अब उहाँले दिने बेलामा त्यसको मोडल आउट भइसकेको हुन्छ, इलेक्ट्रोनिक्स चिज हो होइन, त्यो कहिले आउने, कसरी आउने, कुन अवस्थामा आउँछ त्यो पनि थाहा हुँदैन हामीलाई होइन। कति मात्रामा छ त्यो हामीलाई जानकारी पनि छैन त्यहाँ भएको सामानहरू होइन। त्यही हो।
जस्तो यातायात मजदुरको आन्दोलन कसरी हिंसात्मक बन्यो त्यो विषयमा तपाईँलाई थाहा छ? कसरी
त्यो विषयमा त तपाईँको त्यो दिन त तपाईँको जब 10 मिनट 15 मिनट आधा घन्टा भएको कुरा होइन यो। यसमा चाहिँ तपाईँको प्रहरी प्रशासनको चाहिँ ठुलो कमजोरीको रूपमा हामी लिन्छौँ, किनभने प्रहरीकै आफ्नै चाहिँ दुईवटा भ्यान जलेको छ, त्यो पनि त हाम्रो राज्यको सम्पत्ति हो नि त। त्यो भ्यान जल्ने बेलामा त तपाईँको पुलिस त टन्नै आउनुपर्छ, त्यसलाई फोर्स आउनुपर्छ। यहाँ त नजिकै छ, हेर्नुहोस्, यहाँ दुईवटा वृत्त छ, एउटा बालाजु वृत्त छ, एउटा महाराजगञ्ज वृत्त छ।
काठमाडौँमै यति ठुलो घटना घटिरहेको अवस्थामा प्रहरी पर्याप्त मात्रामा उपस्थित हुन सकेन, समयमै उपस्थित हुन सकेन, समयमै प्रहरी उपस्थित हुन सकेको भए
समयमा प्रहरी आइदिएको भए यो हाम्रो घटना केही पनि हुन्थेन। समयमा प्रहरी नआउनाले नै घटना उनीहरूले कतिसम्म गरेछ। हाम्रो सिसिटिभीकोहरू हेर्नुहोस्, टिभी डिभिआर सबै फुटाएको छ होइन।
जस्तो यति ठुलो महलमा तपाईँकै पसलमाथि आक्रमण गरिनुलाई कुन रूपमा लिनुहुन्छ अर्जुनजी?
यस्तो हुन्छ, उनीहरूलाई चाहिँ के छ भने यहाँ योजनाबद्ध रूपमै गरिया छ। के हिसाबले गरिया छ भने अब आन्दोलन एउटाले गर्छ, आन्दोलनको नाउँमा चाहिँ लुटपाट गर्न पाइन्छ भन्ने गिरोह चाहिँ लागेको हुनसक्छ होइन। किनभने तपाईँको यो मेरो फ्रन्टको पसल
भनेपछि यो तपाईँको लुटपाट जति पनि भयो नि यातायात मजदुरहरू बाहेक अरूले गरेको भन्न खोज्नु भएको हो कि?
अब यस्तो छ, अब त्यो बाहेक हो या उहाँहरूले हो, त्यो राज्यले छानबिन गर्नु पाउनुपर्छ, छानबिन गरोस्। छानबिन अगाडि हामीले बोल्नु पनि राम्रो हुँदैन होइन। तर के हो भने जसले आन्दोलन गर्यो त्यसले नेतृत्व लिएको मान्छेले जिम्मेवारी त लिनु पऱ्यो नि त, होइन भने त उसले आन्दोलन बन्द गरेर जानुपर्छ।
तपाईँकै मोबाइल पसललाई कसरी टार्गेट गरियो?
यो मेरोमा चाहिँ तपाईँको यो के छ भने सर, यो पैसा पछिको दोस्रो क्यास हुने चिज भनेको मोबाइल नै हो होइन। मोबाइल चाहिँ तुरुन्तै तपाईँको बिग्रेको पनि बिक्छ, सधैँ पनि बिक्छ, राम्रो पनि बिक्छ, नराम्रो पनि बिक्छ, त्यो कबाडीमा पनि बिक्छ। त्यो कारणले मान्छेले चाहिँ के गरेको थियो भने वाच गरिरह होला, सायद तपाईँको सामानहरू देखिया होला। यहाँ लुट्दाखेरि चाहिँ हामीलाई चाहिँ आफ्नो चाहिँ माग पुरा हुन्छ, आफूलाई चाहिए जति चिज पाइन्छ भन्ने हिसाबले चाहिँ त्यो सजिलो भयो, तल्लो तला यो भयो, उता हाम्रो सिसै सिसाको भयो, सिसा फुटाउनु पनि सजिलो भयो।
फेरि सजिलो पनि भयो तल्लो ताला होइन?
अब गार्डले पनि केही गर्न सक्ने कन्डिसन भएन, सेक्युरिटी गार्डले त भित्रको पसल त भौतिक संरचनाहरू क्षति गर्न दिएको छैन, कमै मात्रामा भएको छ। मेन गेट फुटाएपछि सेक्युरिटी चाहिँ अलिकति तपाईँको लागे जस्तो देखिन्छ होइन, जोगाउनको लागि। अरू व्यवसाय
तर पनि त्यो सिसी क्यामेरामा हेर्ने हो भने मजाले समय पाइरहेको छ, प्रहरी समयमा आउनै सकेको छैन।
यो त तपाईँको 1 घन्टा जति त लगातार लुटेको छ नि।
एक घन्टासम्म लुटिरहँदा प्रहरी प्रशासनले के हेर्यो अर्जुनजी?
त्यही त हाम्रो माग पनि त्यही नै हो। पछि चाहिँ तपाईँको पुलिस प्रशासनबाट हामी नै कुटिने हो कि भन्ने डर भयो क्या, उनीहरूको आक्रोश।
मैले सुनेको तपाईँहरूकै कर्मचारी एकजना त प्रहरी प्रशासनले नै लगेको छ, हिरासतमै राखिरहेको छ भन्ने सुनेको।
पछि चाहिँ हाम्रो लोत्से मलको एचआर म्यानेजर हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई लगेको छ भन्ने सुनेको छु मैले पनि होइन।
किन लगेको छ उहाँलाई?
त्यो विषयमा मलाई पनि थाहा छैन किन लगेको भन्ने चाहिँ होइन।
उहाँ पनि संलग्न हुनुहुन्थ्यो लुटपाटमा?
होइन, यो लुटपाटमा हुनुहुन्न उहाँ, उहाँ त यो म्यानेजमेन्टको हो, यो लुटपाट हुनुभन्दा पहिले उहाँलाई लगेको भन्ने सुनिएको छ, त्यसको विषयमा मलाई पनि थाहा छैन।
के शङ्का? अब जस्तो हामीले सुनेको यातायात मजदुरको आन्दोलनलाई भड्काउने प्रयास लोत्से महलका केही कर्मचारीहरूले गरे भन्ने कुराहरू पनि बाहिर आएको छ।
अब यस्तो छ, हामी चाहिँ व्यवसायी, हामीलाई लोत्से मलसँग के भयो भन्ने सरोकारको विषय पनि भएन। लोत्से मलमा हामी भाडा तिरेर बसेको हो होइन, लोत्से मलसँग हामी भाडामा लिएको ठाउँ हो, हामी व्यापार गर्ने हो, हामी त व्यापारी हो नि त।
हो,
व्यापारीलाई त लोत्से मलसँग के भयो भन्ने त उनीहरूले मजाले जान्ने कुरा हो। लोत्से मलमा भयो भनेर मेरो पसल टुटफुट गर्न पाइएन होइन। यो टुटफुट हुँदा क्षति त मलाई भएको छ नि त होइन, अरूलाई त भएको छैन। अरू मान्छेलाई त यसमा तपाईँको आउने भिडियो खिच्ने, यो गर्ने ऊ गर्ने मात्र भएको छ, रमाइलो मात्र भएको छ। तर यसको वास्तविक पीडा त हामीलाई परेको छ नि। तपाईँ देख्न सक्नुहुन्छ सामान अहिले अब कहाँबाट ल्याउने, खाली छ पुरै होइन। अब सामान किन्नु पऱ्यो, ल्याउनु पऱ्यो, म्यानेज गर्नु पऱ्यो, कसरी चलाउने हामीले होइन, हाम्रो आफ्नो पसल सर्भाइभ कसरी गर्ने? हामी पनि तपाईँको ब्याङ्कबाट लोन लिएका छौँ, ब्याङ्कमा पैसा तिर्नु छ, हामीले चलाउनु छ, काम गर्नु छ होइन। एक त तपाईँको कोभिडले गर्दा व्यवसायीहरू त्यसै मर्कामा छन् होइन, ब्याज तिर्नलाई ब्याज खोजेर तिर्नुपर्ने कन्डिसन छ भने व्यवसायीले यो गर्नु त राम्रो होइन नि त।
उताको मोबाइल पसल पनि तपाईँको होइन?
मेरै पसल
त्यतातिर जाउँ न है। तपाईँ देख्न सक्नुहुन्छ त्यति बेला टनाटन भएका मोबाइलहरू छैनन् यहाँ, सबै खाली छ होइन?
खाली छ भने हाम्रो त यहाँ मात्र होइन, यो ड्रयरहरूभित्र पनि यो त हाम्रो गोदाम हो नि त। मोबाइललाई तपाईँ ठुलो गोदाम चाहिँदैन, मोबाइलहरू यो ड्रयरभित्र हुन्छ, सबै तोडफोड भएर सबै केही पनि छैन, यो पनि खाली छ।
हजुर, जस्तो यो महँगा महँगा मोबाइलहरू पनि थिए होला, आइफोनहरूदेखि लिएर ठुल्ठुला ब्रान्डेड मोबाइलहरू पनि थिए होला नि।
यहाँबाट चाहिँ तपाईँको अनि हाम्रोमा ल्यापटपहरू थिए, मोबाइलहरू थिए, कस्टमरका थिए मोबाइलहरू होइन, आइफोनहरू पनि थिए, अब आइप्याडहरू थिए होइन, म्याकबुकहरू थिए।
हजुर हजुर,
कस्टमरको सामानहरू धेरै परेको छ हाम्रोभन्दा। हामीलाई त आफ्नो चिज त बरु दुःख गरेर ल्याउँला, म्यानेज गरौँला, कमाउँला होइन, अथवा केही गरौँला।
कस्टमरलाई के जवाब दिने होइन?
कस्टमर भोलिदेखि मेरो मोबाइल ले भनेर आउँदा चाहिँ हामीले दिने हामीसँग एन्सर केही पनि छैन। अब कस्टमरलाई यो भिडियो हेर्नुहोस्, टिकटक हेर्नुहोस् भनेर त कस्टमरले मान्नेवाला हुनुहुन्न।
हो,
यसको चाहिँ राज्यले चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिँ हामीलाई चाहिँ न्याय दियोस् भन्ने हामीले चाहन्छौँ।
ठ्याक्कै कति क्षति भयो, कति लाख अथवा करोड, कति बराबर रकम?
मेरो आफ्नो चाहिँ 8 करोडभन्दा माथिको छ भने अब कस्टमरहरूको कति छ, फोनहरू के छ, मैले अब हाम्रो कस्टमर हाम्रो कर्मचारीहरू पनि त्रसित भएर आउन सकेका छैनन्। उसको घर परिवारले पनि त्यहाँ यस्तो छ, त्यहाँ नजा, यस्तो नजा, अहिले पछि साम्य भएपछि जालास् भनेका छन् होइन। तर कर्मचारीहरू पनि सबैजना आउनु भएको छैन, उहाँ डराउनु पनि स्वाभाविक।
झन्डै 20-30 जना व्यक्तिहरू छिरेका थिए, पसेका थिए है यो पसलभित्र त
एउटा पसलमा यसमा 20-30 जना थिए भने उता त सयौँजनाको उसमा छिरेका थिए।
लर्कै थियो होइन?
तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, फालिराखेको छ मोबाइल।
हो,
एउटा मोबाइलको तपाईँले हेर्नुभयो भने आजको दिनमा हामीसँग 20,000भन्दा तलको मोबाइल नै छैन, कम्तीमा 20,000को छ।
एउटा मोबाइल कम्तीमा 20,000 पर्ने भयो।
अब एउटा मान्छेले 2 लाख 3 लाखसम्मको लाँदा तपाईँको ननस्टप कति बेरसम्म फालेको छ, 1 घन्टासम्म लग्दाखेरि हाम्रो मोबाइल कति लग्यो होला, अरू सामानहरू कति लग्यो होला। हाम्रो मोबाइलको अनगिन्ती चिजहरू हुन्छ, इक्विपमेन्ट जो किनेर पनि पाइँदैन, जो चिजहरू हुन्छ।
एउटा ग्लास, मोबाइलको ग्लासलाई पनि महँगो पर्छ नि, धेरै नै महँगो पर्छ नि होइन?
मोबाइलको ग्लासभन्दा हाम्रो इक्विपमेन्टहरू जस्तो डिस्प्ले टचहरू हुन्छ, त्यो चाहिँ तपाईँको धेरै नै महँगो हुन्छ, मूल्यवान हुन्छ त्यो चिज।
सामान्य पनि डिस्प्ले पनि। हजुर,
त्यो चिज जहाँ पाइँदैन, हामीले बहुत मिहिनेत गरेर हामीले हार गुहार गरेर ल्याएका हुन्छौँ। अहिलेको कन्डिसनमा तपाईँले सामानहरू पाउनु पनि गाह्रो छ हेर्नुहोस्, किन भन्दा ल्याउन पनि गाह्रो छ।
यस्तो अवस्थामा हेर्ने हो भने त जो कोही पनि आफ्नो मनलाई स्थिर बनाएर, डर बनाएर बस्ने अवस्था त आउँदैन होला पक्कै पनि।
आउँदैन, हामी छैन, हाम्रो घर परिवार सबैजना आत्तिनु भएको छ।
तपाईँ पनि रातभरि सुत्न सक्ने अवस्था त आएन होला नि।
अब हामी घर परिवारको आफ्नो पिलर खम्बा हो हामी। म पछि 12-15 जनाहरूको चाहिँ मेरो जिम्मेवारी छ, तर म नै आत्तिएँ भने त उहाँहरूलाई पनि अप्ठ्यारो पर्छ, गाह्रो पर्छ होइन। त्यो भएर हामी संयमित भएर कसरी हुन्छ हामी आफ्नो जायज मागहरू सम्बोधन गरौँ, कसरी हुन्छ राज्यसँग पनि मागौँ भनेर आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालसँग हाम्रो नेपाल मोबाइल व्यवसायी महासङ्घले देशैभरि तपाईँको विरोधका सभाहरू आयोजना गरेको थियो।
के भन्नुभयो प्रधानमन्त्रीजीले?
आज हामी प्रधानमन्त्रीज्यूले चाहिँ आज मैले गृह सचिव अनि आइजी साहब र मुख्य सचिवको नेतृत्वमा चाहिँ मैले कमिटी गठन गरेर तपाईँहरूलाई मैले जति सक्दो चाँडो चाहिँ म राहतको चाहिँ घोषणा गर्छु। त्यो नआत्तिनुहोस्, तपाईँहरू संयमित भइदिनुहोस्, तपाईँले बुझिदिनुहोस्, कानुनी राज्य भएको म तपाईँलाई अनुभूत गराउँछु, तपाईँ निर्धक्क भएर लानुहोस् भनेर भन्नुभएको छ। र हाम्रो व्यवसायी संस्थाका साथीभाइहरू धेरै तपाईँको व्यवसायीहरू आबद्ध हुनुहुन्छ, यसमा ऐक्यबद्धता पनि छ धेरै संस्थाहरूको। उहाँहरूको साथ र सहयोगले गर्दा म चाहिँ आज ढुक्क भएर बस्न अलिकति आशाको केन्द्रबिन्दुहरू देखेको छु होइन। त्यसले गर्दा पनि अलिकति हामी ढुक्क छौँ। सायद हामी अब पाउँछौँ होला, न्याय पाउँछौँ होला भन्ने कुरामा चाहिँ हामी ढुक्क नै छौँ।
अब यी खोपाहरू छ नि, घराहरू,
सबै खालि अहिले आफूलाई यो देख्दाखेरि यहाँ छिर्नु मन लाग्दैन, किनभने आफूले लगानी गरेर आफूले लिएर आएको सामान हामीसँग जब कि तपाईँको 2 पिस सामान कम भयो भने पनि हामी परिपूर्ति गर्ने मान्छे, हामीले कति सप्लायरहरूलाई पेमेन्ट पनि गर्न बाँकी छ, उहाँहरूलाई पनि पेमेन्ट त गर्नुपर्छ। पैसा छैन भनेर त भन्नु मिल्दैन, कति दिन छैन भन्ने, केही दिन हुन्छ, केही समय हुन्छ होइन। तर अब हामी कसरी माग्ने, हामी त राज्यसँगै नै आह्वान गर्न चाहन्छौँ। हामी व्यवसायी हो, हामीले राज्यलाई कर तिरेकै छौँ, राज्यलाई कर तिरेपछि हामीले सुविधा त पाउनु पर्यो नि, सुरक्षा हुनु पर्यो नि।
सुरक्षा त हुनु पर्यो नि होइन?
हामी व्यवसायीको सुरक्षा चाहियो हामीलाई,
तपाईँहरूले गरेको लगानी कति ऋण धन गरेर तपाईँहरूले लगानी लगाउनु भएको छ।
लगानीको सुरक्षा चाहियो।
तपाईँको यो पसल समयमै सुरक्षाकर्मीहरू आइदिएको भए यसरी लुटिन्थ्यो त आज?
लुटिन थिएन। तपाईँको कम्तीमा पनि हाम्रो यहाँ 2 जना सेक्युरिटी गार्डले त्यो चोरहरूलाई भित्रको चाहिँ यो चिज कन्ट्रोल गर्न सक्यो भने 1 जना 2 जना प्रहरी मात्र भइदिएको भए पनि त्यति आँट गर्न सक्ने थिएन। प्रहरी त कस्तो भइदियो भने यहाँबाट चाहिँ हजुरको दौडेर उता गएपछि यता फर्किएकै छैन। जब लोच्छे मलको आक्रमण गर ल हामी यता जान्छौँ भने जस्तो देखिन्छ बाहिर देख्दा, त उहाँहरूलाई आक्षेप लाउन खोजेको होइन, तर घटनाक्रम हेर्दा त्यस्तो देखिन्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले कम्तीमा यहाँ त तपाईँको दुईवटा वृत्त छ नि, एउटा बालाजु छ, एउटा चाहिँ तपाईँको यहाँ महाराजगञ्ज छ, अनि हजुरको त्यहीँ सिआइबी छ, यहीँ तपाईँको प्रहरी तालिम केन्द्र छ। भनेपछि त आकस्मिक त प्रहरी त एनी टाइम आउनुपर्छ नि त होइन। कति धेरै हुन्छ नि। जब घटना भइसकेपछि रातभरि चाहिँ तपाईँको सयौँ सङ्ख्यामा प्रहरी आयो, आएपछि त्यसको त कुनै अर्थ देखिँदैन नि त।
नागरिकले लाखौँ करोडौँ खर्च गरेर व्यवसाय सञ्चालन गर्छ, तर उसले आफ्नो व्यवसाय सुरक्षित साथ राख्न सक्दैन।
एउटा कुरा त के भएको छ भने
उसको व्यवसायलाई सुरक्षा दिने राज्यको दायित्व हो, तर राज्य निरीह बन्छ।
10-20 वर्षको पिरियड लगभग एक्ज्याक्ट टाइम मलाई थाहा भएन।
हजुर,
यो चाहिँ अमेरिकामा भएको जुन डाँका डकैती छ नि, त्यसपछिको यो नेपालमा सायदै विश्वमै यो दोस्रो पहिलो हो भन्ने चाहिँ आज एकजना विज्ञले भन्दै हुनुहुन्थ्यो।
हो, पहिलो
किनभने तपाईँको यो यत्रो समूहले आन्दोलनका नाममा यो भएको डकैती, यो ठुलो डकैती हो। यो त जब तपाईँ 62-63को आन्दोलन पनि तपाईँ हामी देखेरै आएको हो होइन, धेरै आन्दोलनहरू देख्यौँ, तर यस्तो किसिमको आन्दोलन, यसलाई आन्दोलन भनेको छैनौँ हामीले। यो त तपाईँको चाहिँ यो दुई चारजनाको समूह हो, यो डकैती नै हो।
यो त लुटपाट भइहाल्यो नि, यो त चोरी नै भयो, यो डकैती नै भयो होइन?
तपाईँको यो दुई चारजनाको समूहले तपाईँको आन्दोलनकै जे पनि हुन सक्छन् मागहरू त होइन।
हो हो
तपाईँलाई मैले अहिले भर्खर तपाईँले बोलेको कुरा चित्त बुझेन भने तपाईँ विरुद्ध पनि बोल्न पाउँछु प्रजातन्त्रमा होइन।
हो,
त्यो विरुद्धमा भएर आन्दोलनको नाममा अर्कोको पसल डकैती गर्नु त भएन नि त होइन।
एकदमै एकदमै,
यो त राज्य त तपाईँको यसमा त पुलिस प्रशासनको त ठुलो कमजोरीको रूपमा देखिन्छ। यसले त तपाईँको हामी त व्यवसायी हो, हामी कतै न कतै धेरै व्यवसायसँग कनेक्टेड छौँ। यो टुरिज्म सेक्टरमा त यसले ठुलो इम्प्याक्ट गर्छ होइन। अस्ति भर्खर हाम्रो देशमा प्लेन क्र्यास भएको छ, यसले एउटा नेगेटिभ मेसेज गइरहेछ भने तपाईँको यो हाम्रो व्यवसाय यस्तो लुट हुन्छ महलमै, फेरि तपाईँको सामान्य पसलमा होइन, रातको समयमा होइन, दिन डाँडै पुलिस प्रशासनकै अगाडि यत्रो ठाउँमा यहाँ यस्तो छ भने तपाईँले हाम्रो सुदूरपश्चिममा व्यापार गर्ने व्यापारीहरू कसरी सुरक्षित छन्, कर्णालीमा व्यापार गर्नेहरू कसरी सुरक्षित छन् होइन।
हो, एकदमै। यो त देशकै मुटु हो होइन?
काठमाडौँको राजधानी, त्यो पनि देशको तपाईँको यो नेसनल बस पार्क, यहाँ बस पार्कमा तपाईँको हजारौँ यात्रुहरू हुन्छन् भने त तपाईँलाई त यहाँ महानगरपालिकाको पनि सुरक्षा देखियो। किन हामी महानगरपालिकाको बिल्डिङभित्र बसिरहेको छौँ नि त, महानगरपालिकाको पनि त यसमा कमजोरी होला होइन, उहाँहरूले पनि सुरक्षा दिनु पर्यो। यो त राज्यको प्रपर्टी हो, राज्यको प्रपर्टीमा हामी रेन्ट तिरेर बसिरहेको छौँ लोच्छेलाई भने त हाम्रो सुरक्षा त गर्नु पर्यो नि त।
फागुन 1 गते दर्शकवृन्द जनयुद्ध दिवस थियो। जनयुद्ध दिवसको उपलक्ष्यमा नेपाल सरकारले सार्वजनिक बिदा पनि दिएको थियो र त्यही दिन यातायात मजदुरहरूले राज्यसँग आफ्ना मागहरू राख्दै आन्दोलन गरेका थिए। त्यो एउटा सडक आन्दोलन थियो। उनीहरू शान्तिपूर्ण तरिकाले सडक आन्दोलन गर्ने भनेर सडकमा उर्लिएका थिए, तर त्यो दिन प्रहरीका दुई दुईवटा भ्यानहरू जले, प्रहरी धेरै सुरक्षाकर्मीहरूमाथि आक्रमण गरियो र यो लोत्से महलमा रहेको मोबाइल पसल लगायत अन्य पसलहरूमाथि तोडफोड र लुटपाट गरियो। काउन्टरमा पनि केही व्यक्तिहरू हुनुहुन्थ्यो तपाईँको? सायद हुनुहुन्थ्यो, कोही पनि हुनुहुन्थेन।
होइन, थिएनौँ हामी कोही पनि थिएनौँ। हामी भएको भए त यहाँ मार्थे, खुकुरीसहित आएको छ मान्छेहरू, तपाईँको हतियारसहित छन्, हात हतियारसहित ढुङ्गा यत्रो ढुङ्गा लिएर आएका थिए।
यो लुटपाट बढिसक्यो, यो
हामी यहाँ भएको भए त हामीलाई देखेर हामीलाई कुट्थे उनीहरू।
कुट्थे।
उनीहरू धेरै गइसकेपछि दुई चारजना छँदा चाहिँ हाम्रो व्यापारी साथीहरूले चाहिँ कन्ट्रोल गर्नुभयो। हामी यहाँ कोही हामी त बन्द गरेर तपाईँको यो आन्दोलन गरिरहेको छौँ, जे पनि हुनसक्छ हामी बसौँ भनेर हामी माथि बसेका थियौँ, हामी अफिसमा बसिरहेको थियौँ, हाम्रो कर्मचारीहरू कोही पनि हुनुहुन्थेन।
तपाईँहरूको कोही पनि कर्मचारी यहाँ हुनुहुन्थेन। कति बजेको समय थियो त्यो?
यो करिब करिब तपाईँको आन्दोलन सुरु भएको त हजुरको 11-12 बजीबाट नै सुरु भएको हो।
अनि 11-12 बजेदेखि नै पसलहरू बन्द गराउँदै हिँडिरहेको थिए कि कस्तो थियो?
होइन, हामी बन्द गराउन आएको थिएनन्। हामी चाहिँ लगभग 2-3 बजेसम्मतिर चाहिँ पसलहरू हामीले कम्प्लिटली बन्द गरिदिएका थियौँ, आफै बन्द गरिदिएका थियौँ।
तपाईँहरू आफै नै बन्द गरिदिनु भयो।
बन्द गर भनेर आह्वान भएको थिएन, उनीहरूले माइक्रोहरू गरेका थिए। त्यति बेला हाम्रो यहाँ त्यस्तो हुलदङ्गाहरू केही पनि भएको थिएन। त्यति बेला हामीले पनि पसल खोलेका थियौँ, हामीले पनि व्यापार गरेकै थियौँ। जब तपाईँको आक्रमणहरू सुरु भयो, ढुङ्गा हान्न सुरु भयो, त्यसपछि चाहिँ हामीले पसल बन्द गरेर चाबी लगाएर हामी हाम्रो ठाउँमा अफिसमा बसेका थियौँ।
अब यो सिसाहरू, यो जुन ढोकाको रूपमा काम गर्छ होइन, यही सिसाले नै यो सिसाहरू पनि फोडिएको थियो। अहिले यो तपाईँले बनाउनु भएको यो
सिसाहरू होइन बनाउन बाँकी छ, कति सिसाहरू बने कोही अरूको लिएर आएर एडजस्ट गरेका छौँ, किन फेरि सुरक्षा राति त बन्द गर्नु पऱ्यो नि त, त्यो कन्डिसनले बनाउन भ्याएको छैनौँ, बनाउन अब सुरु गर्दैछौँ।
सुरु गर्दै हुनुहुन्छ।
हजुर,
राति चाहिँ कसरी सुरक्षा दिइरहनु भएको छ फेरि यो मोबाइल पसललाई?
राति चाहिँ हाम्रो अरू बेलामा चाहिँ के हुन्थ्यो भने यहाँ सिसी क्यामेराहरू छ, यहाँ हाम्रो सेक्युरिटी गार्डै बस्छ 24 our
अब सिसी क्यामेरामा त सबै चिज देखियो, तर सिसी क्यामेराले पनि केही गर्न सक्यो त?
सकेन होइन।
एकजना दुईजना भएको भए पनि हुन्थ्यो। हेर्नु न कति धेरै व्यक्तिहरू आए,
यो आन्दोलनभन्दा पहिला त हजुरको यहाँ सुरक्षाकर्मीहरू यहाँ हाम्रो सेक्युरिटी गार्ड नै राखेका छौँ, सेक्युरिटीले नै हेर्नुहुन्थ्यो। अब त्यो हुलदङ्गामा त के पुलिसले त नसकेको घटना, जोसँग हतियार छ, जोसँग चाहिँ तपाईँको पावर छ, उसले त के गर्न सक्यो?
तर त्यो दिन त केही गर्न सक्नु भएन सेक्युरिटीले।
हाम्रो त एज अ पब्लिक सेक्युरिटीले के गर्न सक्छ? उसको हातमा एउटा डन्ठा न हुन्छ।
र यो अर्को पसल चोरी भएको ठाउँमा हामी आएका छौँ। लोत्से महलभित्र मोबाइल पसलमा करोडौँको क्षति गरिएको थियो।
र यो अर्को सुपर मार्केट हो, जुन सुपर मार्केट पनि चोरी भएको भनेर हामीले बुझेका छौँ। हजुर, नगर प्रहरी सही हुनुहुन्छ, सही साहब।
यहाँ नगर प्रहरीको सही श्याम सिलवाल।
सर, हजुरमाथि पनि आक्रमण भएको थियो भन्ने कुरा पनि हामीले सुनेका थियौँ।
ममाथि आक्रमण भएको सिसिटिभी नै फुटेज छ यहाँ सबै। मलाई हानेको, मलाई एक्लो पारेर हानेर मेरो आइफोन
यातायात मजदुर सङ्घका ती आन्दोलनकारीहरूले तपाईँलाई पनि हाने, पिटे, लुटेराहरूले।
त्यो सँगै आएको लुटेराहरू मसित सिसिटिभी फुटेज छ होइन, त्यसमा फुटेजमा सबै देखिन्छ, चिनिन्छ होइन।
तपाईँलाई कहाँ कहाँ हाने?
हाम्रो पोस्ट जलाइयो, पोस्ट अहिले खिच्न सक्नुहुन्छ, पोस्टमा ढुङ्गामुढा भयो।
हो, एकदम।
त्यसपछि ज्यान जोगाउने क्रममा हामी भागेर चाहिँ म कान्तिपुर मलमा जाँदाखेरि मलाई लखट्दै गएर चाहिँ कान्तिपुर मलमै चाहिँ मेरो कपडा पनि फुकालेर, युनिफर्म फुकालेर लगे, मलाई हाने, ढुङ्गामुढा पुरा भयो।
झन्डै मारेनन्।
म बचाउ बचाउ भन्दा एकजना पत्रकार साथीले चाहिँ मलाई नगरपालिकाको सर हो, नचलाउनु नचलाउनु भनेर उहाँले बचाउनु भयो। अनि त्यसपछि उहाँले मलाई ल कपडा खोल्नु भनेर कपडा खोलेर चाहिँ कपडामा मेरो यहाँ 13,100 रुपियाँ पैसा थियो अनि आइफोन थियो, त्यो कपडासहित लिएर भागेको सिसिटिभी फुटेज सुरक्षित छ।
हजुर,
मैले अहिले यहाँ पनि निवेदन दिएँ, यहाँ प्रभागमा पनि अनि महाराजगञ्जमा पनि दिएँ होइन, मेरो अफिसमा पनि निवेदन दिएको छु। त्यसपछि म बाल बाल बचेँ। अनि त्यसपछि मलाई नाङ्गै बनाएर त्यसपछि यता कान्तिपुर मलभित्र म छिरेर बचेँ अस्ति त्यो दिन होइन, आफ्नो ज्यान बचाएँ।
झन् आफ्नो ज्यान बचाउन सफल हुनुभयो होइन। निकै नै हिंसात्मक बनेको रहेछ त्यो आन्दोलन।
तर त्यो सिसी फुटेज एकदमै हिंसात्मक।
त्यो आन्दोलनको नाममा चोरी डकैती गर्नेहरूको त्यहाँ भिड रहेछ भन्ने कुरा देख्न सकिन्छ। त्यहाँ डाकाहरूको भिड रहेछ, ती आन्दोलनकारीहरू भन्दा पनि ती डाकाहरू रहेछन्, चोरहरू रहेछन्, फटाहरू रहेछन्, जसले लुट्न मात्र जानेका रहेछन् भन्ने कुरा देखिएको छ। यदि सही तरिकाले त्यो आन्दोलन गरिन्थ्यो, सही तरिकाले उनीहरूले माग सरकार समक्ष, राज्य समक्ष राख्थे भने पनि हामीले सही तरिकाले रिपोर्टिङ गर्थ्यौँ र देखाउँथ्यौँ। तर त्यो आन्दोलन होइन, त्यो चोरी डकैती हो। त्यसलाई राज्यले त्यही अनुसारले कारबाही गरोस्। त्यो सङ्घ पनि कारबाहीको भागीदार छ जसले यो आन्दोलनको नेतृत्व गरेको थियो। नेतृत्व गर्ने व्यक्तिहरू पनि कारबाहीका भागीदार छन् भन्न चाहन्छु। र यो महलभित्र रहेको यो अर्को सुपर मार्केट, यहाँ पनि चोरी भएको थियो भन्ने खबर मैले पाएको थिएँ। यहाँ थोरै बुझौँ है त, थोरै उहाँहरूसँग। हजुर, स्टाफ हुनुहुन्छ हो?
सर स्टाफ भने यहाँको।
यो मलमा रहेको सुपर मार्केटभित्र पनि चोरी भयो भन्ने खबर आएको थियो।
यताबाट हाम्रो तेलहरू, चामलहरू, रक्सीहरू चाहिँ चोरी भएको छ सर।
तेल, चामल, रक्सीहरू चोरे।
हजुर सर, चोरी भएको छ। हाम्रो यता अगाडि पुरै तोडफोड भएको थियो, हिजो मात्र सिसा हालेर हाम्रो आज मार्केट चाहिँ ओपन भएको हो सर।
अब त्यो आन्दोलन गर्ने आन्दोलनकारीहरू नै हुन् अथवा बाहिरी व्यक्तिहरू हुन्, तपाईँलाई के लाग्छ?
आन्दोलनकारी नै हो सर, कारी नै हो सर, हो।
आन्दोलनकारी नै हुन्। त्यतिसम्म हिंसात्मक बने ती आन्दोलनकारीहरू?
हजुर सर, त्यस्तो भएर तोडफोड गरेर हाम्रो यहाँ भित्रको चामलहरू, तेलहरू, हाम्रो रक्सीहरू धेरै चोरी भएको छ सर। चामल पनि पुरै फुटेर, बोरा फुटेर हाम्रो तहस महस थियो पुरै बोराहरू चाहिँ।